Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 9 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभाको बैठक राजधानीमा सुरु, 15 मिनेट बसेर बैठक सम्पन्न, त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनलाई बर्खास्त गर्यो, नेपाली कांग्रेसको संसदीय दलका नेता चयनका लागि 12 गते निर्वाचन हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 20 महिनापछि सम्प्रभुता शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभाको पहिलो बैठकसँगै देश 20 महिनापछि जनप्रतिनिधिमूलक व्यवस्थामा फर्किएको छ। संविधान सभा निर्वाचन भएको 64 दिनपछि बुधबार नयाँ संविधान सभाको बैठक सुरु भएको हो। अघिल्लो संविधान सभा 2 वर्ष म्याद थपेर पनि संविधान नै नबनाई 2068 जेठ 14मा विघटन भएपछि मुलुक जनप्रतिनिधिविहीन भएको थियो। संवैधानिक र राजनीतिक जटिलता बीच मङ्सिर 4 गते सम्पन्न संविधान सभा दोस्रो निर्वाचनले राजनैतिक अन्यल अन्त्य गर्ने बाटो खोलेको हो। यो सँगै लिग बाहिर गएको राजनीतिक संविधान सभा मार्फत दलीय व्यवस्थाको मूल प्रवाहमा फर्किएको छ। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा दिउँसो 3 बजे सुरु पहिलो बैठक करिब 15 मिनेट मात्र चलेको थियो। बैठकको सुरुमै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संविधान सभा बैठक आह्वान गरेको पत्र बैठकको अध्यक्षता गरेका ज्येष्ठ सभासद सूर्यबहादुर थापाले पढेर सुनाएका थिए। थापाले त्यस लगत्तै नयाँ नियमावली जारी नभएसम्म संविधान सभा नियमावली 2065 बमोजिम बैठक एवं कार्य सञ्चालन गर्ने प्रस्ताव पेश गरे, जसलाई संविधान सभाले पारित गर्यो। संविधान सभा नियमावली 2065 को नियम 11 को उपनियम 3 बमोजिम अध्यक्षको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न गरिएको सभासदहरूको मनोनयन प्रस्तावलाई पनि सभाले पारित गर्यो। पारित प्रस्ताव अनुसार अध्यक्षको अनुपस्थितिमा सभासदहरू मानबहादुर विश्वकर्मा, विद्या भण्डारी, जुटबहादुर टुहुरे, रामकुमार सुर्बा, आशा चतुर्वेदी, विक्रम पाण्डे र अकमल अहमद शाहले सभाको अध्यक्षता गर्नेछन्। उत्साह देखिएन पहिलो बैठकमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभा निर्वाचन जुन उत्साहका साथ सम्पन्न भएको थियो त्यही अनुसार उत्साह संविधान सभाको पहिलो बैठकमा भने देखिएन। बुधबारदेखि संविधान सभा भवन बानेश्वरमा प्रारम्भ भएको बैठकमा कुनै रौनकता देखिँदैन थियो। 64 सालको निर्वाचनपछि बसेको पहिलो बैठकप्रति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको जुन चासो र सरोकार थियो यसपटक त्यो पनि देखिएन। विगत संविधान सभाको पहिलो बैठकमा अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिको घुइँचो नै थियो, तर यसपटक त्यो घुइँचो देखिएन। दर्शकहरूको सिट पनि प्राय खाली नै थियो। विगतमा दर्शकहरू बस्ने ठाउँ नभएर प्राङ्गणमा टिभीको लाइभ हेरेर बसेका थिए। त्यतिखेर जिल्ला जिल्लामा त्यो खालको चासो थियो भने संविधान सभा भवन वरिपरि सभासदलाई स्वागत गर्न ठूलो जनसमुदाय थियो। अहिले एक त जनतामा त्यो उत्साह पनि थिएन भने अर्को कुरा वैद्य माओवादी पक्षले विरोधको कार्यक्रम राखेकाले प्रहरीले कसैलाई उभिन समेत दिएको थिएन। सुरक्षा निकायको संविधान सभा भवन वरिपरि उल्लेख्य उपस्थिति थियो। संविधान सभाका सदस्यहरूले लोगो दायाँ कि बायाँ लगाउने भन्नेमा अनभिज्ञ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, यो लोगो दायाँतिर लगाउने हो कि बायाँ, अन्नपूर्णको जिज्ञासामा अधिकांश सभासदले भने खै थाहै भएन। संविधान सभा सचिवालयले मंगलबार शपथ ग्रहणपछि सभासदलाई लोगो लगाउन आग्रह गरेको थियो, तर बुधबार पहिलो बैठकमा सहभागी सभासदको लोगो लगाउने तरिका हास्यास्पद थियो। कसैले दायाँतिर, कसैले बायाँतिर, कसैले छातीको बीचमा त कसैले छालाको ज्याकेटमा लोगो लगाएका थिए। पूर्व सभाध्यक्ष सुभाष नेम्बाङले आफ्नो पार्टीका सभासदलाई कोटको दायाँतिर लोगो लगाउन सम्झाउँदै थिए। नेम्बाङको सुझावपछि एमालेका गंगालाल तुलाधरले कोटको दायाँतिर लोगो सार्दै भने कोही दायाँ भन्छन् कोही बायाँ भन्छन्, खै थाहै भएन। एमालेकै राजेन्द्र पाण्डेले भने धेरैले बायाँतिर लगाएका छन्, मैले पनि बायाँतिरै लगाएँ। उनले लोगो कता लगाउने भन्ने थाहा नभएको बताए। डाक्टर शर्मा बर्खास्त शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर शशि शर्मालाई पदबाट बुधबार बर्खास्त गरेको छ। मन्त्री परिषदका अध्यक्ष एवं त्रिवीका कुलपति खिलराज रेग्मीले 24 घण्टाभित्र शर्मालाई हटाउन निर्देशन दिएको भोलिपल्ट बुधबार उपकुलपति हिराबहादुर महर्जनको अध्यक्षतामा बसेको कार्यकारी परिषदको बैठकले बर्खास्त गरेको हो। शिक्षा मन्त्री एवं सहकुलपति माधव पौडेलले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि 4 दिनअघि शर्मा नियुक्तिको निर्णय पुनर्विचार विचार गर्न दिएको निर्देशन कार्यकारी परिषदले नमानेपछि कुलपति रेग्मीले कुलपतिको हैसियतमा मंगलबार शर्मालाई बर्खास्त गर्न निर्देशन दिएका थिए। परिषदले उक्त निर्देशनबारे बुधबार दिउँसो शर्मालाई जानकारी गराउँदै पदबाट राजीनामा दिन दबाब दिएको थियो। तर शर्माले नमानेपछि साँझ बसेको परिषद बैठकले उनलाई बर्खास्त गरेको हो। अनसन र आन्दोलन जारी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, त्रिभुवन विश्वविद्यालयले डाक्टर शशि शर्मालाई बर्खास्त गरे पनि चिकित्सा क्षेत्रमा माफियाकरण र राजनीतिक हस्तक्षेप विरुद्धको आफ्ना माग अझै पूरा नभएको भन्दै प्राध्यापक डाक्टर गोविन्द केसीले आमरण अनसन जारी राखेका छन्। नेपाल चिकित्सक संघले पनि आन्दोलन जारी रहेको जानकारी दिँदै मुलुकभरका सबै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरूलाई सामूहिक राजीनामा दिन आह्वान गरेको छ। आन्दोलनरत चिकित्सकहरूका अनुसार डाक्टर केसीले मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीलाई मंगलबार नै आफ्ना मागको बटम लाइन प्रष्ट पारिसकेका थिए। आफ्ना सातवटै मुख्य भए पनि तत्कालका लागि तीनवटा माग पूरा गर्ने पर्ने उनले रेग्मीलाई बताएका थिए। ती मागमा मेडिकल कलेजलाई दिन लागि सम्बन्धन रोक्ने, स्वायत्त चिकित्सा विश्वविद्यालय बनाउने र डाक्टर शर्माले पदत्याग गरी पूर्व डिन डाक्टर प्रकाश सायमीको पुनर्बहाली वा वरिष्ठताका आधारमा अर्को नयाँ डिन नियुक्ति हुनुपर्नेछन्। अध्यक्ष रेग्मीलाई डाक्टर केसीले आफ्नो मागको बटम लाइन जानकारी गराइसकेको अवस्थामा ती पूरा नभएसम्म अनसन नतोडिने केसीको अडान छ। काङ्ग्रेस संसदीय दलमा कसको पक्षमा कति, दल नेताको चुनाव 12 माघमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, काङ्ग्रेसले संसदीय दलको नेता छान्ने निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन समितिको बुधबारको बैठकले 12 माघमा नेता छान्ने निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। सर्वसम्मत रूपमा दलको नेता टुङ्गिन नसकेपछि काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय गरेको थियो। तालिका अनुसार 11 माघमा उम्मेदवारी दर्ता गराउनु पर्नेछ। उम्मेदवारी दरखास्त शुल्क 5000 तोकिएको छ। काङ्ग्रेसबाट निर्वाचित 196 मध्ये 194 सभासद दलको निर्वाचनमा मतदाता हुनेछन्। सभापति सुशील कोइराला र नेता शेरबहादुर देउवा दुई दुई ठाउँबाट निर्वाचित भएका छन्। उनीहरूको मत एकमात्र हुनेछ। निर्वाचन काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा हुनेछ। 11 माघमा नै दावी विरोध, नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। निर्वाचन माघ 12 गते बिहान 8:30 देखि 11:30 सम्म हुनेछ। निर्वाचनपछि परिणाम सार्वजनिक गर्ने निर्वाचन समितिका प्रवक्ता वीरेन्द्र प्रसाद बडुद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी रामचन्द्र पौडेल निर्णायक शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सहमति नजुट्दा काङ्ग्रेसले संसदीय दलका नेताको निर्वाचन गर्ने भएको छ। सभापति सुशील कोइराला, नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल सभासद जोड्न लागेका छन्। काङ्ग्रेसको आन्तरिक समीकरण अनुसार संस्थापन पक्ष देउवा भन्दा 26 सिटले अघि छ। काङ्ग्रेसले जितेको 196 सिटमा संस्थापन पक्ष 111 र देउवा पक्ष 85 सिटको अवस्थामा छन्। तर संस्थापनको 111 सिटमा पौडेल पक्षधरको सिट संख्या 15 देखि 18 छ र महामन्त्री प्रकाश मान सिंहको पक्षमा पनि 10 सभासद छन्। पौडेल र सिंहले साथ दिने निश्चित नभएकाले कोइरालालाई प्रधानमन्त्री बन्न चुनौती यथावत छ। शीर्ष तीन नेता पहिलो चरणमा निर्वाचन लडे कुनै पनि नेताको पक्षमा बहुमत पुग्न गाह्रो छ। बेरुजु फर्स्योटले लक्ष्य पूरा गर्न कठिन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, चालु आर्थिक वर्षमा कम्तीमा 50% बेरुजी फर्स्योटको लक्ष्य राखिए पनि आर्थिक वर्षको पहिलो 6 महिनासम्मको प्रगति हेर्दा लक्ष्य हासिल गर्न कठिन हुने देखिएको छ। हालसम्म सरकारी निकायहरूको बेरुजी 52 अर्ब 44 करोड रुपैयाँ बेरुजी रहेकोमा जम्मा गएको पुस मसान्तसम्म 7 अर्ब 11 करोड रुपैयाँ 13.57% मात्र फर्स्योट भएको छ। यद्यपि गत वर्षको तुलनामा यो वर्ष फर्स्योट प्रतिशत केही सुधार भएको छ। गत वर्ष करिब 10% मात्र बेरुजी फर्स्योट हुन सकेको थियो। महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षण अङ्कमा आर्थिक वर्ष 2068-69मा 4.28% भएकोमा आर्थिक वर्ष 2069-70मा यो घटेर 3.77% कायम भए पनि कुल रकम भने बढेको छ। आर्थिक वर्ष 2068-69मा कुल 22 अर्ब 50 करोड बेरुजी निस्किएकोमा आर्थिक वर्ष 2069-70मा यो बढेर 28 अर्ब रुपैयाँ पुगेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.